So hello and welcome guys, तपाईहरुलाई म यस कम्प्युटर नेटवर्कको अर्को भिडियो लेक्चरमा चाहिँ स्वागत गर्दछु। सो यसमा चाहिँ आज चाहिँ हामीले चाहिँ डिएसएल मोडेम, डिएसएल त्यसपछि डायलअप मोडेम यिनीहरूले कसरी काम गर्छ तिनीहरूको बारेमा पढ्छौँ। र यसभन्दा अगाडि चाहिँ हामीले packet switching, circuit switching, datagram switch, datagram networks र भर्चुअल सर्किट नेटवर्क्सको बारेमा पढेका थियौँ। सो अब चाहिँ हामी त्योभन्दा फर्दर अगाडि बढ्दैछौँ। So let's get started. So सुरुमा छ हाम्रो डायलअप मोडेम। सो डायलअप modem भनेको के हो त भन्दाखेरि कुनै पनि कनेक्सन अथवा कुनै पनि इन्टरनेट चलाउने के के युज गरेर त मोडेम। सो मोडेम भनेको चाहिँ के हो त मोडुलेटर एन्ड डिमोडुलेटर। मोडुलेटरले के गर्छ? डिजिटल सिग्नललाई एनालग सिग्नलमा चेन्ज गर्छ भने डिमोडुलेटरले के गर्छ त भन्दाखेरि एनालग सिग्नललाई चाहिँ केमा चेन्ज गर्छ त हाम्रो डिजिटल सिग्नलमा चेन्ज गर्छ। सो डायलअप मोडेमको लागि हामीले के चाहिन्छ त भन्दाखेरि एउटा एक्टिभ फोन लाइन चाहिन्छ, तर त्यो फोन लाइन चाहिँ फोनको लागि चाहिँ युज भएको हुन भएन। त्यति बेला चाहिँ हामीले यदि इन्टरनेट चलाउने हो भने के के हुन पर्यो त? इन्टरनेट चलाउने हो भने कि हामीले इन्टरनेट सर्फिङ गर्न मात्र मिल्छ कि हामीले टेलिफोन सर्भिसहरू मात्र युज गर्न मिल्छ, भनेपछि one service at a time। र यो डायलअप कनेक्सन चाहिँ के हुन्छ त? कनेक्सन चाहिँ लिमिटेड टाइम ड्युरेसनको लागि चाहिँ कनेक्टेड भएको हुन्छ अथवा इस्टाब्लिस भएको हुन्छ र त्यो सर्टेन टाइमपछि चाहिँ के हुन्छ त? त्यो कनेक्सन चाहिँ आफै ब्रोकअप भएर जान्छ र फेरि हामीले चाहिँ के गर्नुपर्छ त? फेरि हामीले चाहिँ रिक्वेस्ट गरेर चाहिँ त्यो इस्टाब्लिस कनेक्सन चाहिँ फेरि इस्टाब्लिस गर्नुपर्छ। सो अब हेर्छौँ हामीले मोडेमले कसरी काम गर्छ। सो मोडेम let us consider यो चाहिँ हाम्रो के हो त? यो चाहिँ युजर ए हो, यो चाहिँ अर्को चाहिँ युजर बी हो। यसले चाहिँ के युज गरिरह त? यो भनेको चाहिँ मोडेम, यसले पनि के युज गरिरह? मोडेम। सो यो मोडेम भन्नेको चाहिँ कहाँबाट आइरह भने टेलिफोन कम्पनीबाट आइरहेछ भने अब यसले चाहिँ के गर्छ त? यो टेलिफोन कम्पनी र यसलाई चाहिँ के गर् मोडेमले चाहिँ टेलिफोन कम्पनीबाट आएको यो चाहिँ के हो त? केबल, टेलिफोन लाइन हो। जब चाहिँ एले के गर्छ त? बीसँग चाहिँ कनेक्सन इस्टाब्लिस गर्छ है, मोडेम युज गरेर चाहिँ कनेक्सन इस्टाब्लिस गर्छ, तब चाहिँ ए भनेको चाहिँ एउटा कम्प्युटर हो भने यसले चाहिँ के दिइरहेको हुन्छ त? यसले चाहिँ डिजिटल सिग्नल प्रड्युस गरेर हुन्छ, जुन चाहिँ हाम्रो केमा हुन्छ त? 0 एन्ड 1 बिट्समा हुन्छ भने मोडेमले के गर्छ त? हो यो डिजिटल सिग्नललाई चाहिँ केमा चेन्ज गर्ने काम गर्छ त? यसलाई चाहिँ अब एनालग सिग्नलमा चाहिँ चेन्ज गर्ने काम गर्छ। सो एनालग सिग्नलमा चेन्ज गरिसकेपछि यो टेलिफोन लाइन थ्रु चाहिँ के हुन्छ त? यो एनालग सिग्नल चाहिँ एज अ इलेक्ट्रिक सिग्नल बनेर चाहिँ के हुन्छ त? ट्रान्सफर हुन्छ र टेलिफोन कम्पनीको स्विचिङ पार्टमा गएर चाहिँ त्यो यहाँ चाहिँ के हुन्छ त? स्विच हुन्छ र स्विच भएर चाहिँ कहाँ पुग्छ त? सेम त्यही एनालग सिग्नल चाहिँ कहाँ पुग्यो? सेन्ड रिसिभरको मोडेममा पुग्यो। सो अब फेरि अब यो चाहिँ अब रिसिभरको मोडेमले फेरि के गर्यो त? एनालग सिग्नललाई चाहिँ फेरि केमा चेन्ज गर्यो त? डिजिटल सिग्नलमा चेन्ज गर्यो। सो हो यो डिजिटल सिग्नललाई चाहिँ एनालग सिग्नलमा चेन्ज गर्ने भनेको के हो त? मोडुलेसन भयो भने यो एनालग सिग्नललाई फेरि केमा त? डिजिटल सिग्नलमा चेन्ज गर्ने भनेको डी मोडुलेसन। सो यसरी चाहिँ के हुन्छ त? हाम्रो डायलअप कनेक्सनले युज गर्छ, के अरे यसरी चाहिँ हाम्रो डायलअप कनेक्सनले चाहिँ काम गर्छ। सो अगाडि बढ्दै जाऊँ। अब त्यसपछि आयो हाम्रो digital subscriber line. So DSL भनेको के हो? एके डिजिटल सब्सक्राइबर लाइन चाहिँ हामीले के भनिन्छ त? डिएसएल भनिन्छ। सो डिएसएल भनेको के हो त भन्दाखेरि यसले चाहिँ हाई इन्टरनेट सर्भिस दिन्छ। के थ्रु छ? केबल थ्रु चाहिँ यसले हाई इन्टरनेट सर्भिस दिन्छ र यसले चाहिँ के गर्छ त भन्दाखेरि अर्डिनरी फोन लाइनबाट नै के गर्छ त? यसले हाई स्पिड इन्टरनेट दिन्छ। तर कुन अघि चाहिँ हाम्रो प्योर मोडेम युज भएको थियो भने अब चाहिँ हामीले के युज गरिन्छ त? ब्रोडब्यान्ड मोडेम टेक्नोलोजीहरू युज गरिन्छ। सो यसले चाहिँ यसको टेक्नोलोजीमा चाहिँ के छ भन्दाखेरि डिएसएलले के इनेबल गर्छ त भन्दाखेरि यदि एउटै केबल अघि डायलअप कनेक्सनमा चाहिँ के भएको थियो त? एउटै केबलबाट हामीले के पनि चलाउँदै एउटै केबलबाट हामीले टेलिफोन पनि चलाउन सक्ने र डायलअप कनेक्सन पनि चलाउन सक्ने, तर जुन चलाए पनि one service at a time मात्र थियो भने अब चाहिँ यहाँ के हुन्छ त? डिजिटल सब्सक्राइबर लाइनले चाहिँ एउटै केबलबाट इन्टरनेट पनि सर्फिङ गर्न मिल्ने र फोन पनि गर्न मिल्ने, टेलिफोन कनेक्सन पनि हुने, टेलिफोन सर्भिस पनि दिने। तर किन त भन्दाखेरि कुनै एउटा सर्भिसेसलाई चाहिँ डिस्कनेक्ट नगरिकन चाहिँ यसले के गर्छ त? दुइटै सर्भिसेसहरू एकैचोटि हामीलाई प्रोभाइड गर्यो भने त्यो भनेको चाहिँ के हो त? डिजिटल सब्सक्राइबर लाइनको टेक्नोलोजी चाहिँ त्यस्तो छ। सो यसको चाहिँ अब टु टाइप्स भन्छ।
यसलाई चाहिँ एउटा एडिएसएल र डिएसएल। सो एडिएसएल भनेको के हो? एडिएसएल भनेको असिमेट्रिक डिजिटल सब्सक्राइबर लाइन र डिएसएललाई चाहिँ हामीले के पनि भनिन्छ त? एसडिएसएल पनि भनिन्छ। एसडिएसएल भनेको symmetric digital subscriber line. So asymmetric र सिमेट्रिकमा के डिफरेन्स छ त भन्दाखेरि असिमेट्रिकको डाउनलोड धेरै हुन्छ र अपलोड चाहिँ के हुन्छ त? थोरै हुन्छ। भनेपछि एडिएसएलको चाहिँ असिमेट्रिक भनेपछि दुवै डाउनलोड र अपलोड के भयो त? छुट्टा छुट्टै भयो, तर डाउनलोड धेरै र अपलोड थोरै हुन्छ भने डिएसएल एकेए एसडिएसएलको चाहिँ के हुन्छ त भन्दाखेरि डाउनलोड र अपलोड चाहिँ के हुन्छ त? सेम सेम भयो भने त्यो चाहिँ भनेको चाहिँ एसडिएसएल। र हामीले यदि डिजिटल सब्सक्राइबर लाइन भनेर भन्यो भने त्यो बेसिकली के बुझिन्छ त भन्दाखेरि हाम्रो चाहिँ एडिएसएल भनेर बुझिन्छ है। सो यो भयो हाम्रो डिएसएल। अब हाम्रो हाइब्रिड फाइबर कोएक्सियल केबल आयो। हाइब्रिड फाइबर कोएक्सियल केबलमा चाहिँ के गरिन्छ भने फाइबर पनि युज गरिन्छ र कोएक्सियल केबल पनि युज गरिन्छ। कस्तो तरिकाले युज गरिन्छ भने यदि फाइबर कति बेला युज गरिन्छ त? लङ डिस्टेन्स कनेक्सनको लागि चाहिँ के गरिन्छ त? फाइबर युज गरिन्छ भने कोएक्सियल केबल चाहिँ सर्ट डिस्टेन्स कनेक्सनको लागि चाहिँ कोएक्सियल केबल युज गरिन्छ। र यसको फाइदा चाहिँ के छ? एचएफसी युज गर्ने फाइदा चाहिँ के छ भन्दाखेरि हामीले चाहिँ फाइबर अप्टिकको क्यारेक्टरिस्टिक्स, फाइबर अप्टिक केबलको क्यारेक्टरिस्टिक्स सच एज the के त? नो नोइज, हाई ब्यान्डविथ हैन, तिनीहरू चाहिँ हामीले केसँग कसलाई चाहिँ क्लोजली पुर्याउन सक्यौँ त? त्यो चाहिँ हामीले युजरसँग चाहिँ क्लोजली, युजरलाई चाहिँ हामीले क्लोजली दिन सक्यौँ। तर के रिप्लेस नगरिकन त? पहिला एक्जिस्टिङ कोएक्सियल केबल, कुनै पनि कोएक्सियल केबल, पहिलाको एक्जिस्टिङ कोएक्सियल केबललाई रिप्लेस नगरिकन के गर्न सक्यो त? हामीले चाहिँ हाई स्पिड इन्टरनेट चाहिँ hybrid fiber coaxial cable through चाहिँ दिन सक्यो। अब यहाँ हेरौँ, लङ डिस्टेन्स भनेको कस्तो हो र सर्ट डिस्टेन्स भनेको कस्तो हो। Let us consider एउटा कम्पनी छ, कम्पनीको नाम चाहिँ ए छ है। यो चाहिँ कहाँ छ त? यो चाहिँ अहिले रिसेन्टली चाहिँ यो चाहिँ केटिएममा छ र यसको अब कनेक्सन चाहिँ यसले के गर्न त पर्यो भन्दाखेरि अब यसले चाहिँ नयाँ ब्रान्च खोल्यो। कहाँ खोल्यो त भन्दाखेरि मानौँ यो चाहिँ बुटोलमा खोल्यो। सो बुटोलमा खोलिसकेपछि अब बुटोल भनेको लागि चाहिँ यसको अब के भयो त? बुटोल भनेको चाहिँ बुटोलको यो चाहिँ ल्यान्ड भयो अथवा यो चाहिँ बुटोलको एरिया जहाँ चाहिँ यो ए भन्ने कम्पनीले चाहिँ के गर्नु पर्यो? Coaxial hybrid fiber coaxial cable through चाहिँ के गर्नु पर्यो त? इन्टरनेट प्रोभाइड गर्नु पर्यो। सो यदि केटिएमबाट बुटोल आउँदाखेरि के गर्छ त उसले भन्दाखेरि केटिएमबाट बुटोलसम्मको कनेक्सनलाई चाहिँ के युज गर्छ त? फाइबर अप्टिक युज गर्छ। र बुटोलदेखि ल मानौँ त्यहीँ अब लोकल्ली दिनु पर्यो, बुटोलबाट अब कहाँ सिधा अब मानौँ बुटोलबाट चाहिँ भैरवा अथवा बुटोलबाट कुनै पनि एउटा सर्टेन लोकालिटीमा दिनु पर्यो भने अब के गर्छ त उसले? अब यहाँबाट चाहिँ उसले के युज गर्छ त? यताबाट यसरी दिन पर्यो भने चाहिँ सेम लोकल एरियामा दिनु पर्यो चाहिँ अब चाहिँ यहाँ के युज गर्यो त? कोएक्सियल केबल युज गर्यो। सो यसको फाइदा चाहिँ के भन्दाखेरि फाइबर अप्टिकले चाहिँ लङ डिस्टेन्स ट्राभल, लङ डिस्टेन्सको लागि युज गर्यो, जसको कारणले फाइबर अप्टिकमा के छ त? नोइज रिडक्सनको काम, नोइज रिडक्सन हुन्छ अथवा नोइज धेरै प्रड्युस हुन्न। अब यो चाहिँ टोटल्ली केमा काम गर्छ त? लाइट वेभमा काम गरेर हुन्छ। र यसमा चाहिँ लङ डिस्टेन्स भइसकेपछि यसमा चाहिँ जति लङ डिस्टेन्स भए पनि यो टोटल्ली लाइट वेभमा काम गर्ने भएर चाहिँ यसको चाहिँ के हुन्छ त? ब्यान्डविथ चाहिँ हाई हुन्छ। र यहाँबाट चाहिँ के फाइदा हुन्छ? अब यो स्विचिङ ठाउँबाट अथवा बुटोल कुनै पनि शाखा भयो भने त्यहाँबाट लोकलमा दिनको लागि के फाइदा हुन्छ त भन्दाखेरि हामीले एक्जिस्टिङ कोएक्सियल केबलमा चाहिँ हामीले के प्रोभाइड गर्न सक्यो त? इन्टरनेट प्रोभाइड गर्न सक्यो। र एक्जिस्टिङ कोएक्सियल केबल भनेको चाहिँ धेरैजसो अहिले हाम्रो नेपालको कन्डिसनमा चाहिँ केमा युज हुन्छ त भन्दाखेरि हाम्रो केबल टिभीहरूमा युज हुन्छ। सो हामीले अब त्यही केबल टिभी थ्रु के दिन सक्यो त? केबल थ्री टिभीको लाइन थ्रु हामीले के पनि दिन सक्यो त? इन्टरनेट पनि प्रोभाइड गर्न सक्यो। So that's a hybrid fiber coaxial cable. So hybrid fiber coaxial cable भनेको नि बुझ्यो। अब त्यसपछि हेरौँ wireless network. So wireless network भनेको के हो? कुनै पनि एउटा फिजिकल मिन्स अथवा केबल्सबाट कुनै पनि कम्प्युटर नेटवर्क चाहिँ कसरी बनाइन्छ त? कुनै पनि फिजिकल मिन्सबाट कनेक्टेड नभइकन एउटा कुनै पनि कम्प्युटर नेटवर्क बनाइयो भने त्यसलाई चाहिँ हामीले के गरिन्छ? त्यसलाई चाहिँ हामीले वायरलेस नेटवर्क भनिन्छ। र यसले चाहिँ के गर्छ त भन्दाखेरि केबलको पैसा, केबल किन्ने पैसा चाहिँ के गर्छ त? हटाउँछ, अथवा कस्टली केबल किन्ने पैसा चाहिँ हामीले के गर्छ त? यसले चाहिँ हटाइदियो। र यसको चाहिँ अब यसले चाहिँ के युज गर्छ त? रेडियो वेभ युज गर्छ। सो रेडियो वेभ भनेको के हुन्छ त? ओम्नी डिरेक्सन। ओम्नी डिरेक्सन भनेको बुझौँ अब यहाँ। ओम्नी डिरेक्सन भनेको के हो त भन्दाखेरि यो एउटा हाम्रो यो टावर हो भने उसले चाहिँ के गर्छ त? एउटा रेन्जमा चाहिँ के दिन्छ? उसले चाहिँ एउटा रेन्जमा चाहिँ उसले चाहिँ एउटा रेन्जमा चाहिँ के गर्छ, यो रेडियो वेभ चाहिँ दिइरहेको हुन्छ। र जस्तो let us consider मेरो एउटा वायरलेस राउटर छ, उसले चाहिँ के गर्छ त, ल मेरो चाहिँ यो घरभित्रको के हो त, मेरो यो एरिया हो भने यदि म घरभित्र आयो भने के हुन्छ त, मेरो वाइफाई टिप्छ। र यदि म घर बाहिर गएँ भने चाहिँ के हुन्छ त, मेरो वाइफाई चाहिँ डिस्कनेक्टेड हुन्छ। सो ओम्नी डिरेक्सनल भनेको के हो त भन्दाखेरि यसले चाहिँ के गर्छ, एउटा सर्कल फर्मेसन गर्छ। आफू कहाँ बिचमा बसेर, आफू चाहिँ बिचमा बसेर चाहिँ के गर्छ, हरेकतिर इक्वल रेडियस भएको चाहिँ के गर्छ त, एउटा सर्कल फर्मेसन गर्छ। सो यो भनेको चाहिँ के हो त, यो भनेको चाहिँ ओम्नी डिरेक्सनल भन्छ है। एउटा बिचमा बसेर चाहिँ आफू बाहिर चाहिँ के गर्यो त, इक्वल रेडियसको जताततै इक्वल रेडियस भएको एउटा सर्कल फर्मेसन गर्यो। र यदि यो सर्कलभित्र अथवा यदि यो सर्कलभित्र कुनै पनि युजर आउँछ भने त्यसले चाहिँ त्यसकोमा चाहिँ वाइफाई टिप्यो। यदि यो सर्कलभन्दा बाहिर जान्छ भने त्यसको चाहिँ त्यो के भयो भने त, वाइफाई चाहिँ टिपेन। So that's a omnidirectional. So यसरी चाहिँ रेडियो वेभ्सले काम गर्छ। सो यसको अब टाइप्सहरू के के छ? Wireless local area network. Wireless local area network भनेको मैले घरमा एउटा राउटर राखेर चाहिँ मैले त्यो राउटरबाट चाहिँ मैले नेट चलाएँ भने, मेरो ल्यापटपमा कनेक्ट गरेर चाहिँ मैले नेट चलाएँ भने त्यो भनेको लोकल एरिया नेटवर्क भयो। सो मेट्रोपोलिटन एरिया नेटवर्क भनेको चाहिँ के हो भने माथि चाहिँ हाम्रो के हुन्छ त, अब तपाईँहरूले कतिले अब आजकल अब फाइबरको जमाना आयो, त्योभन्दा अगाडि चाहिँ के हुन्छ त, माथि चाहिँ एउटा चाहिँ न्यानो M5को चाहिँ न्यानो सेट राख्थ्यो अथवा न्यानो कनेक्सन राख्थ्यो होइन, न्यानो रिसिभर राख्थ्यो, जसले चाहिँ के गर्छ त, हाई डिस्टेन्स, लङ डिस्टेन्सको के गर्थ्यो त, उतापट्टिबाट अर्को न्यानो स्टेसनले चाहिँ के गरेर हुन्थ्यो, उताबाट चाहिँ अर्को न्यानो स्टेसनले सिग्नल फालिरहेको हुन्थ्यो भने यतापट्टि तपाईँहरूको न्यानो स्टेसनले क्याच गरेर चाहिँ के गर्थ्यो त, तपाईँहरूको राउटरसम्म पुऱ्याएर चाहिँ तपाईँहरूले नेट चलाउन चाहिँ हेल्प गर्थ्यो। सो त्यो भनेको चाहिँ के हो त, मेट्रोपोलिटन एरिया नेटवर्क भयो है। त्यसपछि अर्को आयो wide area network. Wide area नेटवर्कमा चाहिँ हामीले कसरी युज गर्न सकिन्छ भने एउटै नेटवर्क थ्रु चाहिँ हामीले के गर्न सकिन्छ त? सो वाइड एरिया नेटवर्क भनेको बेसिकली चाहिँ हाम्रो सेटेलाइट कम्युनिकेसनको रूपमा हामीले लिँदा हुन्छ, जसले चाहिँ के गर्छ, हामीले सेटेलाइट थ्रु गएर चाहिँ के गर्छ त, सेटेलाइट थ्रु वायरलेसली जान्छ र वायरलेसली गएको सेटेलाइटमा गएको डाटा चाहिँ के भन्छ, फेरि अर्को रिसिभर अथवा अर्को कुनै पनि रिसिभर ठाउँमा चाहिँ त्यो वायरलेसली नै पुग्छ। सो त्यो भनेको के हो त, वायरलेस वाइड एरिया नेटवर्क भयो भने वायरलेस पर्सनल एरिया नेटवर्क भनेको चाहिँ बेसिकली के भन्छ त, हाम्रो ब्लुटुथको एरिया, आफ्नो आफ्नो लागि बनाएको, पर्सनल भनेको आफूले बनाएको अथवा आफ्नो लागि बनाएको भनेको चाहिँ ब्लुटुथ एरिया अथवा मोबाइल हटस्पटहरू, यिनीहरू के हो त, wireless personal area network. So हामीले चाहिँ के के पढ्यौँ त? वायरलेस नेटवर्क पढ्यौँ, त्यसपछि हाम्रो चाहिँ हाइब्रिड फाइबर कोएक्सियल केबल पढ्यौँ, त्यसपछि हाम्रो डिएसएल पढ्यौँ, त्यसपछि हाम्रो चाहिँ डायलअप मोडेम पढ्यौँ। सो अब यसबाट आउन सक्ने क्वेसनहरू के के छ त भन्दाखेरि आउन सक्ने क्वेसनहरू यहाँ चाहिँ के, अब describe the process using the modem while transmitting the signal during the dial-up connection भनेपछि हामीले के के डिस्क्राइब गर्नु पऱ्यो त भन्दाखेरि हामीले चाहिँ अब यो प्रोसेस चाहिँ, यो स्पेसिफिक प्रोसेस चाहिँ कसरी मोडुलेसन हुन्छ र कसरी डिमोडुलेसन हुन्छ, यो प्रोसेस हामीले के गर्नु पऱ्यो त, डिस्क्राइब गर्नु पऱ्यो। सो अर्को चाहिँ के छ त, अरू अब यहाँबाट आउन सक्ने सम्भावित क्वेसनहरू भनेको चाहिँ write short notes on dial-up modem, hybrid fiber coaxial cable, DSL and wireless networks. So यिनीहरू भनेको चाहिँ पोसिबल क्वेसन। नेक्स्ट लेक्चरमा चाहिँ हामीले के पढ्छौँ त, guided media. So guided media भनेको के हो, त्यसमा कस्तो टाइपहरूको केबल युज गरिन्छ? सो तिनवटा टाइपको हामीले केबल युज गरिन्छ, twisted pair cable, coaxial cable र fiber optic cable with their uses, advantage and disadvantages. So आजको लागि यति नै। यदि तपाईँहरूलाई यो भिडियो मन परेको भए, यदि तपाईँहरूले यस भिडियोबाट केही सिक्नुभएको भए, please like, subscribe and share. Thank you.